हर्क साम्पाङ रोएका छन्। हो साथीहरू, हर्क साम्पाङ धरधरी रोएका छन्। सरकारले अहिले सुकुम्बासी बस्तीमाथि डोजर चलाएपछि हर्क साम्पाङले सरकारलाई चेतावनी पनि दिएका छन् कि सुकुम्बासी बस्ती हटाउनु हुँदैन, पहिचान गर्नुपर्छ र व्यवस्थापन गरेर मात्रै सुकुम्बासी बस्ती हटाउनुपर्छ भन्ने हर्क साम्पाङको भनाइ छ। र पार्टीको बैठकमा पनि आज धरधरी चाहिँ रोएका छन् हर्क साम्पाङ। र अब चुनाव अगाडि रवि लामिछानेले डोजर चल्नु अगाडि म छाती थाप्न आइपुग्छु भनेर भनेका थिए, तर अहिले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नै बहुमतमा सरकार छ र चाहिँ सरकारले अहिले सुकुम्बासी बस्ती हटाउने भनेर चाहिँ डोजर चलाइराखेको छ र सुकुम्बासीहरूको रुवाबासी चलेको छ। साथीहरू, तपाईँले भिडियोमा पनि देख्नु भएको छ। र चाहिँ अब यतिखेर सुकुम्बासीको आवाज बोल्ने र सुकुम्बासीलाई संरक्षण गर्ने एकजना नेता निक्लेका छन् र उनी हुन् हर्क साम्पाङ। र सामाजिक सञ्जालमा अहिले सुकुम्बासी बस्ती बारेमा उनले थुप्रै पोस्टहरू पनि पोस्ट गरेका छन् फेसबुकमा। र चाहिँ यतिखेर हर्क साम्पाङको जुन पोस्टहरू भाइरल भइरहेको छ र सुकुम्बासीहरूले अहिले हर्क साम्पाङलाई नै एउटा आँट भरोसाको रूपमा लिइराखेका हामीले देखिरहेका छौँ साथीहरू। र अब हर्क साम्पाङले त सुकुम्बासी बस्ती बचाउनुपर्छ अथवा वास्तविक सुकुम्बासी पहिचान गरेर र व्यवस्थापन गरेर र छानाको व्यवस्था गरेर, मानाको व्यवस्था गरेर र चाहिँ सुकुम्बासी, वास्तविक सुकुम्बासीहरूलाई चाहिँ एउटा चाहिँ वासस्थानको व्यवस्था गरेर मात्रै हटाउनुपर्छ भन्ने खालको कुरा गर्दै गर्दाखेरि यतिखेर सामाजिक सञ्जालमा हर्क साम्पाङले कतिले गाली पनि गरिरहेका छन् हर्क साम्पाङलाई र कतिले चाहिँ नै यो सही छ भनेर पनि सपोर्ट गरिराखेको हामीले देखिरहेका छौँ। हुन त साथीहरू, सरकारले यो जुन अहिले सुकुम्बासी बस्ती हटाइरहेको छ र यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ सही ढङ्गबाट पहिचान गरेर चाहिँ वास्तविक सुकुम्बासी को को हुन् त र वास्तविक सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्ने र चाहिँ कोही सुकुम्बासीको नाममा हुकुमबासी छन् तिनीहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ सरकारले प्रक्रियागत ढङ्गबाट जानुपर्छ कि डाइरेक्ट त्यसरी हटाउनु मिल्दैन भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा पनि आइरहेका छन् साथीहरू। र अब यस्तै छ, अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चा थुप्रै राजनीतिक अनुहारहरूको भइराख्ने मध्ये हर्क साम्पाङको चर्चा परिचर्चा अलि बेसी नै रहेको छ। उनी अहिले हैसियतको आधारमा हेर्दाखेरि यो गत निर्वाचनले हर्क साम्पाङलाई 7 सिटमा सीमित गराएका छन्, अर्थात् प्रत्यक्षतर्फ 3 सिट र चाहिँ 4 सिट समानुपातिक गरेर जम्मा 4 सिटको मात्रै हैसियत हर्क साम्पाङको छ। तर साँच्चीकै यतिखेर प्रधानमन्त्रीको त्यति चर्चा परिचर्चा छैन, अहिले त्यति सेलिब्रेटीहरूको त्यति धेरै चर्चा परिचर्चा छैन, राष्ट्रिय कलाकारहरूको त्यति चर्चा परिचर्चा छैन जो हर्क साम्पाङको चर्चा परिचर्चा छ। उनले संसदमा बोलेका, पटक पटक बोलेका चाहिँ एक एक शब्दलाई मान्छेले चाहिँ नि अहिले केलाइरहेका छन्। र हर्क साम्पाङको नेतृत्वमा दार्चुलामा पुल बन्ने कुरालाई पनि मान्छेले निहालिराखेका छन्। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङ अहिले चारैतर्फबाट सबैको निगरानीमा छन् कि हर्क साम्पाङले के बोल्छन्, हर्क साम्पाङले के खान्छन्, हर्क साम्पाङले कस्तो किसिमको चाहिँ निर्णयहरू गर्छन्, हर्क साम्पाङले के काम गरिरहेका छन् भन्ने विभिन्न विषयहरू विभिन्न कोणबाट हेरिन थालिएको छ साथीहरू, हेर्नुहोस् है। र अब धेरै कलाकारहरूले भनेका पनि छन्, हर्क साम्पाङ मात्रै अब यस्तो आशा छ नेपालमा जो प्रतिपक्षमा भए पनि सरकारलाई गलत गर्न दिँदैन है, यसमा चाहिँ हामी ढुक्क छौँ र एउटै आशा हर्क साम्पाङ छन् भनेर विपिन कार्की जस्तो कलाकारले पनि बोलेको कुराहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। र यतिखेरको सन्दर्भमा साँच्चीकै हेर्ने हो भने हर्क साम्पाङको कुराहरू निकै नै सान्दर्भिक र निकै नै वास्तविकतामा आधारित छ भनेर पनि भनिएको अवस्था छ। सरकारले गरेको निर्णयहरू पनि हर्क साम्पाङले यस्तो चाहिँ हुन्छ है भनेर चाहिँ आकलन गरेको अथवा हर्क साम्पाङले सरकारको निर्णयप्रति बोलेको कुराहरू, लेखेको कुराहरू अन्ततोगत गएर प्रमाणित हुँदै गइरहेको पनि छ। त्यो भएको कारणले पछिल्लो समयमा जति नै गाली, जति नै विरोध आए तापनि वास्तविक नेता चाहिँ हर्क साम्पाङ रहेछन् भनेर चाहिँ समर्थनको सङ्ख्या पनि बढिरहेको हामीले देखिरहेका छौँ। र यो गत स्थानीय चुनावमा हर्क साम्पाङको उल्लेखनीय मत प्राप्त भएन, तर पनि राष्ट्रिय पार्टीको रूपमा दर्ज गराउँदै एउटा चाहिँ सरकारमा जो पुगे पनि एउटा प्रतिपक्षमा चाहिँ खरो आवाजको रूपमा हर्क साम्पाङको आवाज गुन्जन भइरहेको छ। र सुकुम्बासी बस्तीको कुरालाई अहिले तटकारो रूपमा उनले उठाइरहेका छन्। र यो कुरा तपाईँलाई कस्तो लागिरहेको छ साथीहरू?
पछिल्लो समयमा सरकारले गरेको निर्णयप्रति तपाईँको धारणा के छ, हर्क साम्पाङले लिएको अडानप्रति, हर्क साम्पाङले दिएको सुझावप्रति तपाईँको भनाइ के छ, त्यो पनि तपाईँले भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक विचारधारा दृष्टिकोण राख्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र आजको भिडियोमा विशेष गरेर यही समसामयिक विषयमा नै कुराकानी हुनेछ कि अहिले सामाजिक सञ्जालमा कसको चर्चा परिचर्चा भइरहेको छ, नेपालको राजनीति कतातिर गइरहेको छ भन्ने सन्दर्भमा नै कुराकानी हुनेछ। र अब अहिले गृहमन्त्रीले राजीनामा पनि दिएका छन् साथीहरू, र गृहमन्त्रीले राजीनामा दिँदै गर्दा पनि विभिन्न किसिमका नै चलखेलका कुराहरू उठिरहेको छ। यो चाहिँ रवि लामिछानेको खेल हो भन्नेहरू पनि छन्, यो चाहिँ के छ भन्दाखेरि बालेन शाहको खेल हो भन्ने पनि कुराहरू आइरहेको छ। र अब चाहिँ के अरे गृहमन्त्री चाहिँ अब सुदन गुरुङ निक्लिसके पछाडि हर्क साम्पाङलाई गृहमन्त्री बनाउने अरे भन्ने यस्ता किसिमका होहल्लाहरू पनि आइरहेको छ। तर सामाजिक सञ्जालमा पक्कै न पक्कै काहीँ न केही प्रभावित अथवा केही न केही भएर नै यस्ता कुराहरू उठिरहेको हुन्छ। यसलाई कुनै नौलो मान्नुपर्छ भन्ने छैन र यसलाई सत्य रूपमा, पूर्णतया सत्य रूपमा लिन नसकिए पनि आंशिक सत्य भने यसलाई लिन सकिने अवस्था छ। किनकि तपाईँले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा उठेको कुराहरू काहीँ न काहीँ केही न केही स्रोतबाट नै प्राप्त भएर अथवा चाहिँ केही न केही चाहिँ आकलन गरेर अथवा चाहिँ तर्कसम्मत ढङ्गबाट नै मान्छेले प्रस्तुत गरिरहेको हुनाले गर्दाखेरि यो कहीँ कतै गएर आंशिक रूपमा भए पनि यसको मेल खाइराखेको छ। तपाईँले सामाजिक सञ्जालमा यतिखेर देख्दै हुनुहुन्छ हर्क साम्पाङ, यस्तै गरेर चाहिँ सुदन किराँती, कुलमान घिसिङ जस्ता व्यक्तिहरूको चाहिँ अब मिलन हुने भन्ने खालको कुराहरू छ। र चुनाव अगाडि पनि यो चर्चा नचलेको होइन, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता व्यक्तिहरू मिल्नुपर्छ भन्ने एउटा जनताको चाहिँ नि टटकारो आवाज आइरहेको थियो, जनताको अपेक्षा त्यस्तो पनि थियो। तर के छ भन्दाखेरि अहिले पछिल्लो समयमा हर्क साम्पाङको पार्टीमा केही व्यक्तिहरू प्रवेश गर्दैछन् भन्ने हल्लाहरू आइरहेको छ र हर्क साम्पाङले पनि आधिकारिक रूपमै पोस्ट गरेका छन् कि समन्वय भइरहेको छ, सल्लाह भइरहेको छ, सकारात्मक चाहिँ तर्फ कुरा अगाडि बढिरहेको छ भन्ने सन्दर्भको कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले यो त्यत्तिकै सामाजिक सञ्जालमा मान्छेले अगाडि अगाडि लेखेका होइनन्, केही न केही सुइँको पाएर नै लेखेका छन् भन्ने कुराहरू पनि हो। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा उठेका कुराहरू चाहिँ केही हदसम्म सत्य पनि रहेको छ साथीहरू। त्यसो हुनाले यसलाई इग्नोर गर्नुभन्दा पनि यसलाई आंशिक सत्य रूपमा लिएर अगाडि बढ्नु नै राम्रो देखिन्छ साथीहरू। र अब दार्चुलाको सन्दर्भको कुरा गर्दाखेरि साँच्चीकै दार्चुलाका जनताहरू एकदमै हर्षित छन्, एकदमै खुसी छन् यो मानेमा कि हर्क साम्पाङ एउटा पूर्वको माननीय भएर पनि पश्चिमको दुःखलाई बुझ्न सक्यो, पश्चिमको जनताहरूको दुःखसँग रोयो र चाहिँ पश्चिमको मान्छेहरूको आवाजको रूपमा चाहिँ हर्क साम्पाङ सदनमा पनि गुन्जियो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई अहिले पश्चिममा पनि समर्थन जुटिरहेको अवस्था छ कि दार्चुलामा पुल बनिरहेको छ र त्यहाँ चाहिँ तुइन चुटिएर चाहिँ सयौँ मान्छेहरूको मृत्यु भएको, सयौँ मान्छेलाई खोलाले बगाएको र त्यो पीडालाई सम्झेर हर्क साम्पाङ रोएका पनि थिए त्यहाँ। र त्यो कतिले त्यसलाई नाटकको रूपमा पनि लिए, स्टन्टबाजीको रूपमा पनि लिए, तर वास्तवमा हर्क साम्पाङ त्यहाँका जनताको पीडा, त्यहाँको जनताको दुःखलाई सम्झेर रोएको भन्ने कुराहरू आएको छ। र चाहिँ हर्क साम्पाङले त्यहाँनिर झोलुङ्गे पुल पनि निर्माण गर्दैछन् साथीहरू। र त्यस्तो कुरा छ। र अब अहिले पछिल्लो समयमा सदनमा पनि हर्क साम्पाङले एमसिसी खारेजको कुराहरू पनि उठाएका थिए। पहिलो सदनको बैठकमा नै उनले एमसिसी खारेजका कुराहरू उठाइरहेका थिए र देशको सीमा सुरक्षाको विषयमा पनि कुराहरू उठाइराखेका थिए र चाहिँ शिक्षा प्रणालीलाई कुन तरिकाबाट लानुपर्छ भन्ने सन्दर्भमा पनि कुराहरू उठाइराखेका थिए। लगायत थुप्रै विषयमा चाहिँ कुराहरू उनले उठाएको थियो। कृषकको सन्दर्भमा उनले कुरा उठाएका थिए र चाहिँ विविध पक्ष, विविध विषयमा आधारित रहेर उनले त्यहाँका समस्याहरूलाई नजिकबाट निहालेर र चाहिँ संसदमा आफ्नो विचारहरू प्रस्तुत गर्दै गर्दाखेरि साँच्चीकै हर्क साम्पाङको विचारले धेरैलाई प्रभावित बनाएको थियो र हर्क साम्पाङको विरोध गर्नेहरू पनि त्यो कुराले गर्दा हर्क साम्पाङको समर्थक बनिरहेको अवस्था छ। अहिले समर्थकहरू बढिरहेको छ, तर कहिलेकाहीँ हर्क साम्पाङले अलिकति जोक तरिकाले, अलिकति फन्नी तरिकाले पनि विभिन्न पोस्टहरू गरिरहेका छन् र सरकारका पछिल्लो समयका निर्णयहरू, केही निर्णयहरूलाई आलोचना पनि गरिरहेका छन् र व्यङ्ग्य पनि गरिरहेका छन् कि पूर्व पश्चिम राजमार्गको नाम परिवर्तनको कुराहरूलाई लिएर व्यङ्ग्यात्मक ढङ्गबाट चाहिँ एलम्बर इन्टरनेसनल एयरपोर्ट भनेर पनि उनले पोस्ट गरेका थिए र यही पोस्टलाई लिएर चाहिँ विरोधीहरूले उनको चाहिँ फेसबुक चाहिँ एउटा पेजलाई चाहिँ रिपोर्ट, मास रिपोर्ट पनि गरेका थिए र सस्पेन्ड समेत भएको थियो, तर फेसबुक पेज फिर्ता आइसकेको कुरा पनि छ। र यस्ता विभिन्न चाहिँ बाधा अवरोध, विभिन्न किसिमका समस्याको बावजुद पनि हर्क साम्पाङ बोल्न भने डराएका छैनन्।
उनले सुकुम्बासीको पक्षमा होस्, किसानको पक्षमा होस् अथवा चाहिँ नेपालको सार्वभौमिकताको पक्षमा होस्, विभिन्न विषयमा उनले विचारहरू व्यक्त गरिरहेका छन्। हुन त बाहिर बसेर विचारहरू उठाउन निकै नै सजिलो छ, तर चाहिँ जुन कार्यकारी तहमा पुगिसके पछाडि अथवा चाहिँ त्यो कार्यान्वयन तहमा पुगिसके पछाडि त्यो गर्नु नगर्नु अर्को कुरा हो, गाह्रो कुरा छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। तर हर्क साम्पाङ यदि कार्यकारी भयो भने ती कुराहरू पूर्ति गर्छन् कि गर्दैनन्, ती कुराहरू बोलेका कुराहरू पुरा गर्छन् कि गर्दैनन्, एउटा जनताले त्यो पनि परीक्षा लिनुपर्ने अवस्था चाहिँ छ। भोलिको दिनमा चाहिँ कार्यकारी प्रधानमन्त्रीको रूपमा चाहिँ हर्क साम्पाङलाई नेपाली जनताले परीक्षणकै लागि भए पनि त्यहाँ पुर्याउँछन् कि भन्ने पनि छ साथीहरू। र हर्क साम्पाङले म एक दिन यो देशको चाहिँ कार्यकारी बन्छु र चाहिँ देशमा आमूल परिवर्तन गर्छु, विभिन्न क्षेत्रहरूमा म चाहिँ आमूल परिवर्तन गर्छु। र उनले भनेका छन् कि 5 वर्षभित्र जनताले प्रत्यक्ष असर हुने गरेको विकास चाहिँ गराउन सकिनँ भनेदेखि चाहिँ म देश छोडिदिन्छु भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। त्यसो हुनाले गर्दा पनि चाहिँ अहिले हर्क साम्पाङ अब पछिल्लो राजनीतिमा एउटा सशक्त राजनीतिज्ञ अथवा चाहिँ नेपालको आशा भरोसा बोकेको नेताको रूपमा पनि हर्क साम्पाङलाई अहिले धेरैले विश्लेषण गर्न थालिसकेका छन्। र कतिले त के पनि भनेका छन् भने, इतिहासविदहरूले पनि के भनेका छन् भने एलम्बरको पुनर्जन्म हर्क साम्पाङ हो भन्ने खालको कुराहरू पनि आइरहेको छ। र हर्क साम्पाङले कुनै पनि हालतमा यो देशलाई गद्दारी हुने काम, यो देशलाई चाहिँ पछाडि पर्ने काम गर्दैन नै भन्ने खालको कुराहरू पनि गरेका छन्। र हर्क साम्पाङका विषयमा केही नकारात्मक टिका टिप्पणी हुने गरेकै छन्, तर पनि के छ भन्दाखेरि उनले गरेको कामको आधारमा र उनले बोलेको, उनले लेखेको अथवा चाहिँ संसदमा बोलेको कुराहरू र उनले बोलेको कुरा पुर्याउने जुन चाहिँ बानी छ, त्यो बानीलाई लिएर अहिले विरोधीहरू पनि उनका समर्थक बनिरहेका अवस्था भने हामीले देखिरहेका छौँ। त्यस्तो कुरा छ साथीहरू। र अहिले पनि उनी धरधरी रोइरहेका छन्। कर्णालीको पीडालाई देखेर पनि उनी रोएका थिए र चाहिँ किसानको पीडालाई देखेर पनि उनीहरू रोएका थिए र अहिलेको देशको परिस्थितिलाई लिएर पनि उनी रोइरहेका छन्। उनी एकदमै चाहिँ भावुक पनि छन् साथीहरू, उनी भावुक पनि छन्, भावनात्मक पनि छन्, उनी फेरि स्ट्रङ पनि छन्। जति भावुक छन् उति कडा पनि छन्। त्यसो भएको कारणले हर्क साम्पाङलाई सहज रूपमा, हर्क साम्पाङलाई सोझो रूपमा मान्छेले बुझ्न सक्दैनन् भन्ने कुरा पनि रहेको छ कि हर्क साम्पाङको कुरा बुझ्नलाई केही समय लाग्छ र त्यो बुझ्नको लागि त्यो किसिमको चेतनाको लेभल हुनुपर्छ भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आएकै छ साथीहरू। र आज मैले विशेष गरेर चाहिँ यो भिडियोमा सामाजिक सञ्जालमा उठेका कुराहरू मैले तपाईँलाई प्रस्तुत गरेँ, किनकि देखेको कुराहरू हो। हर्क साम्पाङ रोइरहेको पनि हामीले सामाजिक सञ्जालमै देखेका छौँ। 98 दिनको अन्तरालमा 42 किलोमिटर टाढाबाट जङ्गलमा सुती सुती कोका खानेपानी 1 र कोका खानेपानी 2 जस्ता योजनाहरू श्रमदान अभियानबाट चाहिँ सफल बनाएको पनि हाम्रै आँखाले देखिरहेका छौँ। र उक्त एउटा कुरा के छ भन्दाखेरि अब यो कतिले चाहिँ भनिरहेका छन् कि ए चन्दा उठाएर गरेको छ, देश विदेशबाट सहयोग गरेको छ, सबैले सहयोग गरेर त भएको हो नि भन्ने कुरा छ। तर सहयोग पनि कसलाई चाहिँ गर्ने त साथीहरू? जो कोही एउटा मान्छेले म गर्छु भन्दैमा नेपालीहरूले सहयोग गर्ला नि त? पक्कै पनि गर्न सक्दैन। हर्क साम्पाङले देश विदेशबाट पैसा उठाए पनि त्यो धेरै वैज्ञानिक कुराहरू छ, धेरै प्राविधिक कुराहरू छ त्यहाँनिर कि पैसा उठेर मात्रै गर्न पनि त सक्नु पर्यो नि त। त्यो किसिमको नेतृत्व गराउन सक्नु परेन। हजारौँ नेपालीहरूलाई श्रमदान अभियानमा उतार्न सक्नु, हजारौँ कलाकारहरूलाई उक्त चाहिँ योजनामा संलग्न गराउन सक्नु र देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई भावनात्मक रूपमा चाहिँ एकताबद्ध गराउन सक्नु, त्यो भने चान्चुन कुरा होइन साथीहरू। त्यो त एउटा सामान्य कुरा मान्छेले गर्न सक्छन् भन्ने जो लागिरहेको छ, पक्कै पनि त्यो गर्न अत्यन्तै कठिन छ। र अर्को कुरा त के छ भन्दाखेरि पैसा पनि उठ्यो, श्रमदान पनि जुट्यो, तर त्यो ल्याउने कसरी र आफू अगाडि कसरी खटेर जान सकिन्छ, पक्कै पनि त्यो चान्चुन कुरा थिएन र सजिलो कुरा थिँदै थिएन। त्यत्तिकै विश्व रेकर्ड कायम भएको चाहिँ होइन, किनकि चाहिँ मान्छेले पैसा भयो भने अरूलाई काम लाउँछ, अराउँछ होइन, बसेर यसो गर उसो गर भन्छ, तर आफै अगाडि बढेर जोसघारी काँडाघारी जङ्गलमा सुती सुतिकन यो चाहिँ योजना सफल बनाउनु चाहिँ यो चान्चुन कुरा होइन। यो जो कोहीले सक्छन् जस्तो लाग्दैन कि चाहिँ एक दिन होइन, दुई दिन होइन, पुराका पुरा चाहिँ 3-4 वर्षसम्म श्रमदान अभियान सञ्चालन गरेर चाहिँ विभिन्न किसिमका भौतिक संरचना निर्माणका कुराहरू हुन्, विभिन्न किसिमका चाहिँ आर्थिक आयका कुराहरू हुन्, उद्योग सञ्चालनको कुरा हुन्, खानेपानीको कुरा हुन्, लगायत चाहिँ संस्कृति पार्कदेखि लिएर ज्येष्ठ नागरिक पार्क, माया धराने बेसार, माया धराने साबुन लगायतका विभिन्न किसिमका उद्योगहरू सञ्चालन गर्नु यो सजिलो पक्कै पनि थिएन। मान्छेले सामाजिक सञ्जालमा हेरेर गाली गर्नु र यस्ता मुला भन्ने खालको कुरा तरिकाले चाहिँ नि कमेन्ट गर्नु र चाहिँ कमेन्टमा चाहिँ हर्के हलदार भन्नु र कमेन्टमा विभिन्न किसिमको विरोध गर्नु सजिलो होला, तर पनि पक्कै पनि हर्क साम्पाङले यतिको गर्नको लागि निकै नै कठिन छ भनेर सामाजिक सञ्जालमा यतिखेर निकै नै चर्चा परिचर्चा भइरहेको छ। हुन त काम गरेपछि इतिहासले मूल्याङ्कन गर्ने कुरा हो र विरोधीहरूले जति नै विरोध गरे पनि मनमा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङले काम चाहिँ सही नै गरेका छन् है भन्ने कुराहरू पनि छ। अब यो त्यो हिसाबले पनि हर्क साम्पाङको अहिले के छ भन्दाखेरि विरोध जति गरिरहेका छन् त्यो विरोध वास्तविक विरोध नभइकन एउटा चाहिँ के छ भन्दाखेरि कुनै पनि पार्टीमा अथवा कुनै पनि सङ्गठनमा अथवा कुनै पनि एउटा चाहिँ एउटाको पक्ष पोषण अर्कोको चाहिँ विरोध गर्नकै लागि भए पनि विरोध अथवा विरोधकै लागि मात्रै विरोध गरिरहेको अवस्था पनि छ। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङको वास्तविक विरोधी चाहिँ कमै नै होलान्, तर सामाजिक सञ्जालमा र हर्क साम्पाङलाई एउटा चाहिँ के छ भन्दाखेरि जातीय कारणले अथवा चाहिँ भौगोलिक कारणले अथवा उनको एउटा स्वतन्त्र पहिले मेयर भएको कारणले, स्वतन्त्र भएको कारणले पनि उनलाई चाहिँ विभिन्न किसिमका व्यक्तिहरूले विभिन्न किसिमको चाहिँ कोणबाट उनलाई विश्लेषण गरेर गाली गर्नेहरूको चाहिँ सङ्ख्या चाहिँ थियो। तर पनि के छ भन्दाखेरि त्यो एउटा धर्म निभाउनको लागि मात्रै गाली गरिरहेका थिए, तर वास्तविक मनमा भने हर्क साम्पाङ बसेकै छन् भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। र हर्क साम्पाङको चाहिँ जुन अहिले दार्चुलामा पुल बनाउँदै गरेको कुरालाई लिएर पनि मान्छेले कतिले सपोर्ट गरेका छन्, कतिले विरोध गरेका छन्, कतिले हिसाब खोजेका छन् होइन, कतिले चाहिँ महाकालीमा पुल बनाउने भनेर चाहिँ घट्टे खोलामा बनायो भन्ने खालको कुराहरू पनि गरेका छन्। यी विविध कुराहरू गरिरहेका छन्, यी विविध किसिमका चाहिँ लालछनाहरू लगाइरहेका छन्, तर हर्क साम्पाङले एकै रुपियाँ भ्रष्टाचार गरेका छैनन्, हर्क साम्पाङले राम्रो काम गरेका छन् भनेर पनि प्रशंसा पनि भइरहेको छ। र अब सदनमा उनले फेरि दार्चुलाकै कुराहरू पनि उठाइरहेको हामीले देखिरहेका छौँ र चाहिँ सरकारलाई चाहिँ विभिन्न पत्रहरू पठाइरहेको पनि हामीले देखिरहेका छौँ। देशका विभिन्न क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्ने एउटा चाहिँ आइडिया पनि हर्क साम्पाङले दिइरहेको हामीले देखिरहेका छौँ। र हर्कवाद भनेर उनले विभिन्न किसिमका चाहिँ आफ्नो सिद्धान्त, आफ्नो विचार र चाहिँ देशको विभिन्न विषयमा कस्तो किसिमको चाहिँ काम गर्न सकिन्छ, कस्तो किसिमले चाहिँ देशलाई बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि उनले आफ्नो भिजन, आफ्नो एजेन्डाहरू सार्वजनिक गरिरहेको हामीले देखिरहेका छौँ। र यस्तो कुराहरू छ साथीहरू। र अब रह्यो कुरा अर्को सरकारले के गर्दैछ भन्ने कुराहरू, सरकारले गरेको कुराहरूमा आज अहिलेसम्म देखिएको सन्दर्भमा प्रतिपक्षको एउटा सक्रिय भूमिका निर्वाहमा चाहिँ हर्क साम्पाङ सबैभन्दा अगाडि छन्। अन्य राजनीतिक दलका मान्छेहरू पनि बोलेका छैनन्। राप्रपाका ज्ञानेन्द्र शाही पनि निकै बोल्छन् भन्ने सन्दर्भको कुराहरू थियो, तर उनी पनि खासै बोलेको हामीले देखिएको छैन। तर हर्क साम्पाङले भने सरकारको निर्णयप्रति एकदमै बोलिरहेका छन् र त्यो सन्दर्भमा कुराहरू राखिरहेका छन् र जनतालाई सुसूचित गराइराखेका छन्। त्यसो हुनाले गर्दा पनि अहिले प्रतिपक्षको भूमिकामा सबैभन्दा खरो भनेको हर्क साम्पाङ नै छन् भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा देखिरहेको छ, हेर्नुहोस् है। र अब बालेन शाहले पनि हर्क साम्पाङलाई समर्थन गरेको जस्तो पनि देखिन्छ, किनकि सरकारले आफ्नो चाहिँ विभिन्न किसिमका चाहिँ एजेन्डाहरू सार्वजनिक गर्दै गर्दाखेरि हर्क साम्पाङको सिद्धान्तहरू पनि त्यहाँ एट्याच भएको कुराहरू पनि आइरहेको छ। त्यो हुनाले गर्दाखेरि हर्क साम्पाङको कुरा सरकारले पनि केही हदसम्म मानेको छ है भन्ने खालको प्रतिक्रियाहरू पनि आइरहेको छ। र अब यो चर्चा परिचर्चा अहिलेको सरकारको पनि छ, किनकि नयाँ सरकार, नयाँ नेतृत्व, नयाँ युवाहरूको समूह छ, पक्कै न पक्कै देशमा सकारात्मक परिवर्तन हुन्छ भन्ने कुराहरू पनि रहेको छ। र सरकारले चाहिँ अहिले अब चाहिँ 28 अर्ब ऋण लियो भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो ऋणको सन्दर्भमा पनि कति धेरैले चाहिँ सकारात्मक किसिमको चाहिँ कमेन्टहरू पनि गरेका छन्, कतिपयले नकारात्मक किसिमको कमेन्टहरू पनि गरेको हामीले देखिरहेका छौँ। र आफैमा ऋण लिनु नराम्रो कुरा त होइन, किनकि ऋण लिनु राम्रै कुरा हो देश विकासको लागि र देशको लागि चाहिँ सही क्षेत्र र योजनाहरू बनाउन सके र त्यसलाई चाहिँ कार्यान्वयन गरेर सफल हुन सके ऋणले भोलिको दिनमा फाइदा कमाउने वातावरण बन्छ। तर के छ भने चाहिँ ऋण लिएर चाहिँ भ्रष्टाचार गर्ने र ऋण चाहिँ लिएर चाहिँ त्यो अनियमित अथवा चाहिँ अनियमितता गर्ने र चाहिँ अनुपयुक्त अनुत्पादक क्षेत्रमा त्यसको लगानी गरियो भनेदेखि भोलि के छ भन्दाखेरि ऋण बढेको बढेकै गर्छ र भोलि के हुन्छ भने ऋण तिर्न सकिने अवस्था हुँदैन। र यो कुरालाई पनि लिएर हर्क साम्पाङले अब्जेक्सन जनाएका छन् कि वैदेशिक ऋण लिनु हुँदैन, हामी स्वस्फूर्त रूपमा हामी चाहिँ आत्मनिर्भर भएर बाँच्न सक्नुपर्छ, हाम्रै देशको उत्पादनलाई बढाउनुपर्छ, हाम्रै देशमा रोजगारहरू सिर्जना गर्नुपर्छ, हाम्रै देशको माटो सुहाउँदो नीति बनाउनुपर्छ र यो देशमा नै हामीले काम गर्नुपर्छ र यो देशको माटो अनुसार हामीले यहीँ उत्पादन गर्नुपर्छ, हामीले वैदेशिक ऋण लिनु हुँदैन भन्ने कुरा हर्क साम्पाङको ठम्याइ छ र त्यो तर्क राखिरहेका छन्। र अब यो सन्दर्भमा भने चाहिँ यसै भन्न सकिने अवस्था चाहिँ छैन साथीहरू, किनकि ऋण लिनु नहुने भन्ने कुरा पनि होइन, ऋण लिनु पनि पर्छ, तर के छ भन्दाखेरि ऋण सही सदुपयोग हुनु पर्यो। ऋण लिएको चाहिँ पैसाले चाहिँ विशेष उत्पादन हुने क्षेत्रमा त्यसको लगानी गरेर सफलता प्राप्त गर्न सक्नु पर्यो, एउटा त्यो पनि हो। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ हर्क साम्पाङले भने जस्तै ऋण मात्रै थुपारेको थुपारेकै गर्ने अनि त्यो ऋण चाहिँ के छ भन्दाखेरि अनियमित ढङ्गबाट खर्च गर्ने र अनुत्पादक क्षेत्रमा त्यसको लगानी गर्ने भयो भने भोलि ऋणले चाहिँ के छ भन्दाखेरि बास उठाउन सक्छ भन्ने कुरा उहाँको पनि सही छ। त्यसो हुनाले यो विषयमा चाहिँ मलाई के छ भन्दाखेरि न्युट्रल लाग्छ र यो विषयमा कमेन्टहरू पनि कतिले सकारात्मक ढङ्गबाट हर्क साम्पाङलाई समर्थन गरेको देखिन्छ, कतिले हर्क साम्पाङलाई होइन सरकारको ऋण लिने जुन नीति छ त्यसलाई समर्थन गरेको देखिन्छ। त्यसो हुनाले गर्दाखेरि यो विषयमा चाहिँ के छ भन्दाखेरि न्युट्रल बस्नु उपयुक्त हुन्छ, किनकि योभन्दा अगाडिको सरकारले ऋण लिएर कति सदुपयोग गर्यो, कति दुरुपयोग गर्यो भन्ने कुराहरू छ। यो अगाडिको सरकारले गरेको चाहिँ दुरुपयोगको कारणले गर्दाखेरि हर्क साम्पाङले ऋण लिनु हुँदैन भनेका पनि होलान् सायद, बा यो पछाडिको सरकारले त्यसलाई चाहिँ सही सदुपयोग गर्छ, भोलि चाहिँ त्यो ऋणलाई सही ठाउँमा लगानी गरेर देशलाई एउटा आर्थिक उन्नतिको मार्गतर्फ लान सक्छ, त्यो पनि एउटा आशाको केन्द्र हुन सक्छ, आशा लिन सकिन्छ त्यो पनि। त्यसो हुनाले गर्दाखेरि अब अहिलेको सरकारले पक्कै पनि यो ऋण लिएर सही सदुपयोग गरेर देशको चाहिँ आम्दानी बढाउने र देशमा रोजगारी सिर्जना गर्ने र देशको उत्पादनलाई बढाउने र देशको आर्थिक अवस्थालाई सुदृढ गर्न सक्यो भने त्यो राम्रो पनि हुन सक्छ भन्ने कुरा हो। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो र आज उठेका विषयवस्तु र हर्क साम्पाङको रोदन तपाईँलाई कस्तो लागिरहेको छ, आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियो बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।